के तपाईँ शान्तिको खोजीमा हुनुहुन्छ अथवा कुनै यस्तो ठाउँ खोज्दै हुनुहुन्छ जहाँ इतिहासले हरेक पाइलामा जीवन्तता भरेको होस्? स्वागत छ आजको यस लुम्बिनी यात्रामा, जहाँ इतिहास, अध्यात्म र शान्तिको भेटघाट हुन्छ। भगवान गौतम बुद्धको पवित्र जन्मस्थल र युनेस्को विश्व सम्पदा सूचीमा सूचीकृत यस स्थल नेपालको मध्य भागमा अवस्थित प्राचीन तीर्थस्थल हो। केवल एक गन्तव्य मात्र नभएर यो शान्ति, अध्यात्म र इतिहासको मुटुको एक यात्रा पनि हो।
हेलो।
आज मिति 2080 12 महिना कति गते आज?
12 गते।
12 महिना 12 गते। आज हामी चाहिँ नेपालको ओल्ड हेरिटेज अन्तर्गत पर्ने एकदमै सुन्दर गौतम बुद्धको जन्मस्थल कुन ठाउँ जाँदैछौँ?
तौली हवा लुम्बिनी।
होइन, तौलिया भनेको त कपिलवस्तुमा। हामी चाहिँ लुम्बिनी रूपन्देही जिल्ला अन्तर्गत पर्ने गौतम बुद्धको जन्मस्थल लुम्बिनीमा जाँदैछौँ। आज हामी चाहिँ आफ्नो कपाल ड्रेसमा निकै नै सुन्दर भएर जाँदैछौँ।
सुन्दर अरूले भन्ने त्यहाँको भन्ने हो।
हामीले चाहिँ सुन्दर लागिरह। ल, हामी चाहिँ रुमबाट अब एक्जिट भएर घुमेर आउने, त्यसपछि चाहिँ आज हामी लुम्बिनीको विभिन्न गौतम बुद्धको जन्मस्थानसँगै विभिन्न देशले त्यहाँ निर्माण गरेका विभिन्न सुन्दर दृश्यहरू हजुरहरूलाई प्रस्तुत गर्नेछौँ। अहिलेलाई भने हामी हाम्रो यात्रातर्फ अगाडि बढ्यौँ। हामी रुमबाट निस्किएर सामान्य लुम्बिनीभित्रको जानकारी रिसोर्ट सञ्चालक अङ्कल मार्फत लिन्छौँ र यात्रा अगाडि बढाउँछौँ। भित्र अब त्यहाँ गएपछि सबै ठाउँमा त्यहाँबाट घुम्न मिल्यो होइन?
अनि बाइक ताली यति राख्नु दिन्छ, भुइँ लान दिन्न के। अनि पहिला यो बुद्ध भगवान् जहाँ पैदा हुनुभयो त नि त्यहाँ जानु, त्यहाँ लाइन लागेको हुन्छ, त्यो जुत्ता चप्पल बाहिर खोलेर जानु, भित्र जानु दिन्न, भित्र पुलिस बसेको हुन्छ।
हजुर हजुर।
अनि त्यहाँबाट त्यहाँ गएपछि अनि त्यहाँबाट जुन जुन मन्दिर जुत्तै सुत्ता लगाएर घुमेन हुन्छ।
अनि त्यसो मेनमा गइसकेपछि होइन?
हजुर, भनेपछि रुममा
ल हुन्छ, रुममा अहिले हामी आउँछौँ।
अहिले हजुर चापिरहेको छु।
चाबी राख्नुहुन्छ र?
हामी चाहिँ अहिले लुम्बिनीको दक्षिण दिशामा रहेको गेट नम्बर 3बाट भित्र प्रवेश गर्दैछौँ र हामी यहाँनिर देख्न सक्छौँ निकै नै सुन्दर गेट र त्यसै गरी प्रवेशद्वारकै साइडमा रहेको यो लुम्बिनी क्षेत्रको नवनिर्मित नक्साको एउटा रेखाङ्कन र हामी अब भित्र प्रवेश गर्ने क्रममा छौँ। यहाँनिर हामी देख्न सक्छौँ लेफ्ट साइडमा गेटमा गार्ड बस्नुभएको छ। हामीले सामान्य सोधपुछ गरेर हाम्रो यात्रा अगाडि बढिरहेको छ। दुवैतर्फ हरियाली जङ्गल र त्यसै गरी नाइट भिजनको लागि लाइटका पोलहरू देख्न सक्छौँ। निकै नै सुन्दर शुभ बिहानीसँगै विभिन्न किसिमका चराचुरुङ्गीहरूको यो निकै नै मिठो सङ्गीतले अझ धेरै आनन्दित बनाइरहेको छ हाम्रो यात्रालाई। हामी चाहिँ यतिखेर लुम्बिनी प्रवेश गरिसकेका छौँ र लुम्बिनी प्रवेश गर्नासाथ हामीलाई म्यानमारबाट निर्मित निकै नै अद्वितीय सांस्कृतिक सम्पदाले सजिएको यो भव्य मन्दिरले हाम्रो मन जितिसकेको छ। यो मन्दिर म्यानमारको कला र वास्तुकलाको उत्कृष्ट नमुना प्रस्तुत गरेको हामी यहाँनिर देख्न सक्छौँ, जहाँ सुनौलो शिखरहरूले आकाश छुने प्रयास गरिरहेका छन् र जटिल नक्साकीहरूले इतिहासका कथा सुनाइरहेको हामी यहाँनिर देख्न सक्छौँ। यहाँको हरेक इट्टा, हरेक सजावटले शान्ति र अध्यात्मको गहिराईलाई उजागर गर्दछन्। यो मन्दिरभित्रको वातावरणले तपाईँलाई आन्तरिक शान्तिको महसुस गराउँदछ, जहाँ सौन्दर्य र अध्यात्मको अपूर्व मिलनले तपाईँको हृदयलाई सजिलै छुन सक्दछ। यो मन्दिर वास्तवमा एक यस्तो स्थान हो जहाँ आत्मा र कला एकसाथ नाच्दछन् र हरेक आगन्तुकहरूलाई एक अद्वितीय अनुभूति पनि गराउँदछ। अहिले हामी कम्बोडियाले निर्माण गरेको निकै नै सुन्दर मन्दिरतर्फ लागिरहेका छौँ, जुन यो पवित्र भूमि लुम्बिनीको अर्को एउटा अनमोल रत्नको रूपमा लिइन्छ। कम्बोडियाली वास्तुकलाको यो सुन्दर नमुना परम्परा र आधुनिकताको सन्तुलनलाई प्रस्तुत गर्दछ। मन्दिरको प्रत्येक भागमा कम्बोडियाको सांस्कृतिक धरोहरको झलक पाइन्छ। विशेष गरी मन्दिरको प्रवेशद्वार र गुम्बजहरूमा यहाँको शान्त वातावरण, सुन्दर मूर्तिहरू र प्राकृतिक सौन्दर्यताले तपाईँलाई एउटा फरक संसारमा पुर्याउँदछ, जहाँ समयलाई थोरै रोकिएर यस अद्भुत स्थानको आनन्द लिन मन लाग्दछ। यो मन्दिर सौन्दर्य र शान्तिले तपाईँको मनलाई एक अलग्गै शान्ति र सन्तुष्टि भरिदिनेछ। महाबोधि सोसाइटी अफ इन्डिया, इन्डियाको एउटा चाहिँ समाजले चाहिँ 2000 आजभन्दा करिब 23 वर्ष अगाडि चाहिँ यो निर्माणाधीन हामी चाहिँ यो महाबोधि सोसाइटी अफ इन्डिया के छ यहाँ भिडियो लिन मिल्छ मिल्दैन? मिल्छ मिल्छ होइन? त्यही त। यो चाहिँ हाम्रो यहाँ चाहिँ कस्तो छ भने सबै देशको उयोहरूले छ नि आफ्नो बनाएको छ कि चाइनाले छ, इन्डियाले छ, त्यसपछि थाइल्यान्डको, थाई भनेको थाइल्यान्डको भयो।
ए।
यहाँ रहेछ स्मृति अग्रिका धर्मपाल, यो चाहिँ इन्डियनको रहेछ। स्मृति Angarika Dharmapal, the great Buddhist and the founder of the Mahabodhi Society.
अमेरिका Dharmapala.
ठिक छ, यो चाहिँ हाम्रो 2000 आजभन्दा करिब कति वर्ष अगाडि, 24 वर्ष अगाडि चाहिँ
सम्राट होला सायद। यहाँ जुत्ता चप्पल निकाल्नु भन्छ, निकाल्यौँ।
निकै नै सुन्दर किसिमको हामीले यसको आर्किटेक्ट देख्न सक्छौँ। लुम्बिनीको यो पवित्र भूमि विश्वभरका देशहरूका लागि एउटा विशेष स्थान हो, जसले यहाँ आफ्नो सांस्कृतिक र धार्मिक धरोहरको प्रतीक बनाएका छन्। यहाँ आउने बित्तिकै तपाईँलाई विभिन्न देशहरूद्वारा निर्मित मन्दिरहरूले स्वागत गर्दछन्, जसले लुम्बिनीलाई एक सजीव सांस्कृतिक सङ्ग्रहालयको रूपमा परिणत गरेको छ। हरेक मन्दिरको वास्तुकला र डिजाइनले आफ्नो देशको सांस्कृतिक धरोहरलाई उजागर गर्दछ, जसले लुम्बिनीलाई एउटा अन्तर्राष्ट्रिय धार्मिक र सांस्कृतिक केन्द्रको रूपमा स्थापित गरेको छ। यो ठाउँमा हरेक देशको योगदानले यसलाई अझ बढी धनी र विविध बनाएको छ, जहाँ हामी विश्वभरका विभिन्न धर्म र संस्कृतिहरूको सौन्दर्यतालाई एकैसाथ अनुभव गर्न सक्छौँ। आज त्यहाँ गुस्सा भएर हामी चाहिँ मायादेवी टेम्पलतर्फ प्रस्थान गर्दैछौँ। निकै नै शान्त सुन्दर के छ, ठिक छैन होइन फोटोहरू त? मलाई हुन्न दिदी भन्ने भइहाल्थ्यो त, हुन्न दाइ बोल्नै न एक डेढ निकै
त्यही त, त सोधेछु जस्तो
अहिले बदमासी किन।
भन्नुभयो तपाईँले। एकचोटि उहाँ के अरे
मायादेवी टेम्पल प्रवेश गर्ने क्रममा एउटा निकै नै अविस्मरणीय इन्सिडेन्ट भयो र जसको बारेमा हामी कुरा गर्दै र योभन्दा पहिले पनि हामीसँग देउती बजे मन्दिरमा घटेको इन्सिडेन्टलाई सम्झिँदै हामी मायादेवी मन्दिरतर्फ प्रस्थान गऱ्यौँ।
देउती बसेको थियो।
हामी चाहिँ अहिले लुम्बिनी निकै नै प्रसिद्ध शान्तिको जन्मभूमि मायादेवी टेम्पल यहाँनिर पछाडि ब्याकग्राउन्डमा देख्न सक्छौँ।
भन्नु माया गौतम बुद्धको जन्मस्थल
त्यसै गरी जन्मस्थल जुन चाहिँ तेस्रो चौथो शताब्दीमा चाहिँ बनेका विभिन्न स्ट्रक्चरहरू त्यहाँभित्र हामी देख्न सक्यौँ। जन्मभूमि जन्मिएको ठाउँ बुद्धको, त्यसको अवलोकन गऱ्यौँ। मन्दिरभित्र चाहिँ क्यामेरा लिन, फोटो भिडियो बनाउन चाहिँ रेस्ट्रिक्सन भएको कारणले गर्दा हामीले त्यहाँको सम्पूर्ण जानकारी, त्यहाँको चाहिँ भिडियो कैद गर्न सकेनौँ र त्यही पनि हामीले यहाँनिर हजुरहरूलाई त्यसको बारेमा सामान्य हाम्रो माया सुजाताले केही कुरा बताउने छिन्। त्यहाँका बनेका तिनी पुराना स्ट्रक्चरहरू, त्यसै गरी त्यहाँनिर त्यो शान्त, त्यहाँको त्यो मनमा एउटा खालको पीडा बोध सबै कुरा चाहिँ त्यहाँ गइसकेपछि एउटा कमी भए जस्तो महसुस भएन होइन?
भयो त।
शान्त
यत्तिकै पनि आफै कस्तो पिसफुल हो।
भएको जस्तो फिल हुने कि यत्तिकै पनि मन्दिरमा त हुन्छ नै, तर यहाँ फरक किसिमको भाइब्स आउँदो रहेछ।
महसुस पनि भयो। फरक किसिमको विभिन्न किसिमका विभिन्न देशका पर्यटकहरू, विशेष गरेर यहाँ चाहिँ बाहिरको, नेपालको भन्दा पनि नेपालको मान्छे जतिखेर पनि आउँछन्, तर यो सिजनमा चाहिँ इन्डिया, चाइना, अन्य देशको पनि पर्यटकहरू हामीले देख्यौँ त्यहाँनिर।
धेरै जसो बाहिरको है मान्छेहरू, ल मेरो पछाडिबाट गरेको।
ल, हामी चाहिँ यतिखेर भगवान गौतम बुद्धको जन्मस्थल मायादेवी मन्दिरको दक्षिणतर्फ छौँ र हामीले मायादेवी मन्दिरभित्र प्रवेश गरी भगवान गौतम बुद्धको जन्मस्थलको अवलोकन र दर्शन गरे पश्चात यतिखेर हामी मायादेवी मन्दिरको दक्षिणतर्फबाट हामी मायादेवी मन्दिरको अवलोकन गर्न सक्छौँ र यही माटोमा करिब 2500 वर्ष अघि भगवान गौतम बुद्धको जन्म भएको थियो, जसले संसारभर शान्ति र करुणाको प्रकाश फैलाएका थिए। यो मन्दिरको प्रत्येक इट्टा, प्रत्येक कोण इतिहासको साक्षी हो, जसले हामीलाई त्यो महान क्षणसँग जोड्दछ। मन्दिर परिषदको यो शान्त वातावरणमा पाइला चाल्दै गर्दा तपाईँ हामीलाई यहाँको पवित्रताको गहिरो अनुभूति हुन्छ। प्राचीन अशोक स्तम्भ, जसले बुद्धको जन्मस्थललाई चिरकालसम्म चिनाउने काम गरेको छ, र पवित्र पोखरी जहाँ मायादेवीले आफ्नो पुत्रलाई जन्म दिइन्, यी सबैले तपाईँ हामीलाई एक अविस्मरणीय आध्यात्मिक यात्रामा लैजान्छ। यहाँको वातावरणमा गहिरो शान्ति छ, जसले तपाईँको मनलाई एक अनुपम सन्तुष्टि र आत्मचिन्तनको अनुभूति दिलाउँदछ। यो मन्दिर मात्र एक धार्मिक स्थल नभई यो शान्ति, प्रेम र जागरणको प्रतीक हो। मायादेवी मन्दिरको यो यात्रा लुम्बिनीको स्मरणीय यात्राको एक अद्वितीय अध्याय हो, जसले तपाईँ हाम्रो हृदयमा सधैँका लागि एक अमिट छाप छोडेर जाने गर्दछ।
别阿达嗡别康杰别康杰玛哈别康杰拉扎萨摩嘎德梭哈。别阿达嗡别康杰别康杰玛哈别康杰拉扎萨摩嘎德梭哈。别阿达嗡别康杰别康杰玛哈别康杰拉扎萨摩嘎德梭哈。别阿达嗡别康杰别康杰玛哈别康杰拉扎萨摩嘎德梭哈。